भगवानको अगाडि सत्यसित सङ्गत गर्नु, असत्यसित सङ्गतै नगर्नु, बिग्रिएला घरबार।
हेलो हजुर, के छ? सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी चाहिँ आज 2081 फागुन 14 गते
हामीले होइन, सत्यसित सङ्गत गर्नु, असत्यसित सङ्गतै नगर्नु, त्यसलाई छोडिदिइहाल्नु।
महाशिवरात्रिको दिन
जय श्रीराम। दोषी म त जान्छु भने तर तँसित म बस्दैन, त यस्तो हो त उस्तो हो भने जा, जय श्रीराम
बेलपत्रेश्वर महादेव प्युठान नगरपालिका 1 बेलुवामा छौँ होइन। हामीसँग यहाँ हुकुम भाइ छन् यता र
हो। त्यो भएर फेरि अर्को एउटा कुरा
कति नजिक देखेको आज। हामी चाहिँ भजन हेर्न आयौँ त, आमा आमा भन्ने गीतहरू त बस्यौँ, नातिभर जाने भने हौँ।
बुझ्यो
मेन बाटैमा छ मन्दिर चाहिँ।
सबैले गर्नु र आजीवन यसैले हाम्रो भजन
यहाँ आएको छ नि केटाहरू उहाँबाट। कहाँबाट हो केटातिर? ए बाबु,
नभनिरहला, तर
ए भगवान्, स्कुल छोडेर आएका यिनीहरू केटाहरू।
यदि हाम्रो राष्ट्रिय लोकभजन संस्था प्रतिष्ठानमा यो थानमा हुनुहुन्छ, उहाँलाई
बापी भन्ने आएनन् किन?
चाप भएर अलि अहिले भएको छ क्या।
सम्पर्क गर्नु। त्यसपछि म अब भजनको लागि
आइजाऊ कतातिर हेरौँ के सर भित्र। मन्दिरनिर आइसक्यौँ।
गङ्गाधर हर हर महादेव, पानी देऊ देऊ, यतिले पुगेन, अलि मिल्छु।
मन्दिरनिर आइसक्यौँ।
भन्नुहोस् त, राम्रो कि नराम्रो? हाम्रो प्युठान जिल्लामा अब सीताराम लक्ष्मण जन्मेको छ। अब यो बेलपत्रेश्वरमा पनि मान्छे खोजेर शिव ताण्डव बनाउने हो फेरि गर्नु छ।
मान्छे यतादेखि
त्यो राष्ट्रिय लोकभजनको जिम्मा छ, त्यसले बनाउँछ, त्यसले जानेछ। त्यसकारण तर हामीहरूलाई बोलाउनु पर्छ है, नबोलाइकन त्यत्तिको त बन्दैन। त्यसैले ल अब मादल बजाउने, खैँजडी बजाउने, मजुरा छम्काउने बडा राम्रोसँग है। डमरू पानी करैमा त्रिशूल पनि, हे गङ्गा पानी साथैमा पार्वती पनि। ओम नमः शिवाय शिवाय शिवाय, ओम नमः शिवाय शिवाय शिवाय, ओम नमः शिवाय शिवाय शिवाय, ओम नमः शिवाय शिवाय। शिवको यही शिवको यही एउटा सार छ, भजन गरौँ शिवको।
ल यस्तो पनि के बताइदिने
भजन गरौँ शिवको यही एउटा सार छ, भजन गरौँ शिवको यही एउटा सार छ, भजन गरौँ शिवको यही एउटा सार छ, भजन गरौँ शिवको, भजन गरौँ शिवको यही सार छ, भजन गरौँ शिवको यही एउटा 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 सार। ल है ल है ल है ल है ल है ल है, शिवको यही एउटा सार छ, भजन शिव।
है। ल नाच्नु थोरै भयो कि पृथ्वीलाई भार छ, भजन कीर्तन नगरेमा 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 हे लाई भार छ, हौ भजन कीर्तन नगरे पृथ्वीलाई भार छ। हरि बोल
जय शम्भु, हरिओम जय।
हरि बोल हरि बोल हरि बोल। बोल्नुहोस्। भक्ति पाप पुण्य भक्ति भाव दर्शन गरौँ सबैले, भक्ति भाव रसैले दर्शन गरौँ सबैले, भव सागर पार गर्न भजन गरौँ सबैले। हरि बोल हरि बोल हरि बोल। भजन कीर्तन नगरेमा पृथ्वीलाई भार छ, भजन कीर्तन नगरेमा पृथ्वीलाई भार, भजन कीर्तन नगरेमा
वरिपरि गणले पूजा गर्छन् शिवको।
पूजा गरौँ
पूजा
शिवको भक्ति भाव रस
गरौँ शिवको भक्ति
भाव रसले मुक्ति मिल्छ। नमः
ओम नमः
ओम नमः शिवाय
शिवाय शिवाय शिवाय ओम नमः शिवाय शिवाय।
शिवाय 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 ओम नमः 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 शिवाय शिवाय। हरि
दादा
भजन गाउने
घट्ट चाहिँ यहाँनिर पाक्दैछ। यो घट्ट भन्दा नि हलुवाहरू, मिस्कट हलुवाहरू। यहाँनिर मन्दिर बेलपत्रेश्वर महादेवको मन्दिर यहाँनिर।
दादा रियल फेस होइन हनुमान। ल दादा अरे हनुमान रिसे, अब हनुमान गइहाल्छ भने हनुमान रिसे अब गयो बोकेर। ए यता ल्याएर पनि नराख्नु हनुमानलाई त। यता चाहिँ प्रसाद पाकेको छ, प्रसादहरू शिवजीको प्रसादहरू चाहिँ यतातिर पाकेको छ। यहाँतिर प्रकाश प्रसाद पनि खाइरहनु भएको छ सबैले। चाहिँ मन्दिरको पछाडि साइडबाटै बाटो अप्ठ्यारो छ, म यताबाट घुमेर जानु लाग्छ खिच्नलाई। अब रियल चलपल यो मन्दिर आज महाशिवरात्री प्युठानको चाहिँ यहाँबाट देखिन्छ। पुरै हेर्नु मन्दिर दर्शन गर्दैन। यहाँनिर चाहिँ प्युठानमा मेन रोड चाहिँ यहाँनिर छेउमै छ। यहाँनिर अनि छेउकै बेलुवा भन्ने ठाउँ, प्युठान नगरपालिका 1 बेलुवा को बेलुवा नजिकै बेलपत्रेश्वर महादेव मन्दिरमा आज 2081 महाशिवरात्री दिन फाल्गुन 14 गते, 15 कि 14 है, कन्फ्युज भएँ। त्यो दिन चाहिँ यति धेरै दर्शकहरू होइन, धर्मावलम्बीहरू, मतलब भजन कीर्तन गर्नेहरू भिडभाड छ भन्दै मान्छेहरू यति धेरै। ल अब चाहिँ म भिडियोको अन्त्य अन्त्यतिर नै छु। बेलपत्रेश्वर महादेव मन्दिरको यो रमाइलो, यो महाशिवरात्रिको रमाइलो सबै कुराहरू देखाइसकेँ। फिरन्ते युट्युब च्यानल धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि को को हुनुहुन्छ यो भजन कीर्तन अनि यो भगवान्प्रति आश गर्नेहरू सबैले माया गरिदिनु होला भन्दै भ्लग बन्द। Thanks for watching. होइन भ्लग बन्द गरौँ अब, होइन धेरै भयो, धेरै अब बन्द गरौँ होइन।
हजुर, धेरै होइन, राम्रो ठिक्क भयो अब। हजुर।